दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायिका रेनुका भट्टराई र रेनुका भट्टराईको श्रीमानको पहिलो अन्तर्वार्ता कार्यक्रममा चर्चित गायिका रेनुका भट्टराईले आज यस्तो कुरा जानकारी गराउनुभएको छ। आफ्नो र आफ्नो श्रीमान बीच आफूहरू बेलायतमा जम्का भेट मात्रै भएको र आफ्नो माघी बिहे भन्दै गायिका रेनुका भट्टराईले आज एउटा अन्तर्वार्ता कार्यक्रममा जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूलाई दर्शक श्रोताहरूको यति धेरै माया र साथ पाउन सफल भएको र आफू देश तथा विदेशमा निकै नै परिचित भएपछि आफ्नो श्रीमानसँग आफ्नो बिहे भएको र पछिल्लो समय नै आफू देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुने पनि अवसर मिलेको भन्दै लोकप्रिय गायिका रेनुका भट्टराईले जानकारी गराउनुभएको छ। विदेश जानुभएको र आफू नेपालमै बसेर गीत सङ्गीतमा यसरी नै अगाडि बढाउने भन्दै जानकारी गराउनुभएको छ। आफू लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै गीत सङ्गीतमा आफू आउन सफल भएको र पछिल्लो समय आफ्नो गीतहरू विभिन्न गीतहरू दर्शक श्रोताहरूको माझ निकै नै चर्चाको शिखरमा रहन सफल भएको र यतिखेरै आफ्नो बिहे पनि रहेको र आफूलाई देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुने आफूलाई निम्तो आइरहेको र आफूले निरन्तर गीत सङ्गीतलाई दिने भन्दै गायिका रेनुका भट्टराई र रेनुका भट्टराईको श्रीमानले आज जानकारी गराउनुभएको छ। आफू लामो समयदेखि विदेशमा रहेको र आफ्नो श्रीमतीलाई आफूले एकचोटि मात्रै बेलायतमा देखेको र आफ्नो माघी बिहे भन्दै चर्चित गायिका रेनुका भट्टराईको श्रीमानले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय दर्शक श्रोताहरूले आफ्नो गीत निकै नै मन पराइदिनु भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराईले जानकारी गराउनुभएको छ। आफ्नो बिहेपछि नै आफूले निरन्तर गीतहरूमा आफूले भोकल दिने अवसर मिलेको र पछिल्लो समय नै आफ्नो गीतहरू एकपछि अर्को आफ्नो बिहेको आफ्नो गीत पनि बजारमा आइसकेको र दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको र आफूले इरोधी घरबाट गाएको गीत पनि आफ्नो बजारमा आइसक्यो भन्दै लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराईले जानकारी गर्नुभएको छ। पछिल्लो समय दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु आफू लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको दर्शक श्रोताहरू आफूलाई यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको भन्दै लोकप्रिय गायिका रेनुका भट्टराईले जानकारी गराउनुभएको छ। आफ्नो बिहेपछि आफ्नो पञ्चे बाजा गीत बजारमा आएको र दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको र आफ्नो श्रीमानले पनि अभिनय गरेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराईले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले चर्चित कलाकारहरूको साथमा निरन्तर लाइभ दोहोरी र आफ्नो एल्बमको गीतहरू छिटै आउने भन्दै लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराईले जानकारी गराउनुभएको छ।